कङ्ग्रेस सैद्धान्तिक हिसाबले, नीतिगत हिसाबले नै सहकारीको पक्षमा छैन, ऊ हुँदैन। अर्कोलाई नीतिको अर्थै छैन, अर्कोलाई कुनै नीतिसँग कुनै सरोकार छैन। माओवादी भन्ने पार्टीलाई यो नीति सिति भन्ने कुरासँग कुनै सरोकार छैन, उसले फाइदा मात्रै जान्दछ। यो सहकारीको बाटो हिँडेर दिनमा क्विन्टल क्विन्टल सुन ल्याए जस्तो फाइदा बेकार सहकारीतिर लागेर यो गाउँका मान्छेलाई यसो सानातिना उसमा जोडेर के फाइदा छ उसलाई? उसलाई त थोकमा ढ्याक ढ्याक्ती फाइदा चाहियो, यसो हेर्दा पनि टिलिक्क टल्किने खालको फाइदा चाहियो, मोटो मोटो रकममा फाइदा चाहियो। ऊ यो खुद्रा सुद्रा यस्ता उस्तामा अल्झिने जातै होइन। त्यसकारण माओवादीको नीति बेग्लै छ, ऊ यो सहकारी फहकारी यस्तो उस्तो जान्दैन, मतलब छैन। र कङ्ग्रेस नीतिगत रूपले नै यसमा छैन। यसका पछाडि राजनीति पनि दुई प्रकारको राजनीति छ। उहिलेदेखि एउटा राष्ट्रिय राजनीति, अर्को निर्देशित राजनीति। एउटा राष्ट्रिय राजनीति, अर्को दलाल राजनीति। आजदेखि होइन, उहिलेदेखि। एउटा राष्ट्रिय पुँजी छ, अर्को दलाल पुँजी छ। एउटा राष्ट्रिय नीति छ, अर्को दलाल नीति छ। दलाल पुँजीवाद भनेको पुँजीमा मात्रै हुँदैन। एउटा राष्ट्रिय सांस्कृतिक नीति हुन्छ, अर्को दलाल सांस्कृतिक नीति हुन्छ। एउटा राष्ट्रिय संस्कृति, अर्को दलाल संस्कृति। त्यसकारण हाम्रो चौतर्फी राष्ट्रिय, हाम्रो कित्ता राष्ट्रिय सम्बन्धी, राष्ट्रिय भन्ने हाम्रो कित्ता हो। अहिलेको सरकारले राष्ट्रिय उद्योगपति छानी छानीकन लखेट्छ। त्यो मिनबहादुर गुरुङलाई किन समातेको, किन कारवाही गरे? 5-6 जनाले किनिसकेको जमिन उसले त धनी पूर्जा हेरो, जसका नाउँमा धनी पूर्जा छ, धनी पूर्जा भएका मान्छेसँग किन्यो त। अनि सरकारी जमिनलाई आफ्नो बनाउने, आफ्नो बनाउन लाग्ने, आफ्नो बनाउन लगाउने, भ्रष्टाचार गर्ने त तिनीहरू हुन् नि, ती ठुला कुरा गरेर हिँड्ने। अनि अर्कोसँग धनी पूर्जा हेरेर मालमा गएर भूमि सुधारमा गएर पास गरे होला नि, सरकारी अड्डामा गएर पास गरे होइन। त्यसरी पास गरेर जग्गा किनेको मान्छे उसलाई अनि के मिन बहादुर गुरुङ भागेर हिँड्थ्यो? यो सबै छोडिदिएर, यिनीहरूलाई छोडिदिएर बाँडेर खाऊ तिमीहरू भनेर सम्पत्ति छोडिदिएर भागेर हिँड्थ्यो? होइन। त्यो मनाङतिरको हो कि मुस्ताङतिरको हो कि लमजुङ गोर्खातिरको कताको हो कि अथवा यता ओखलढुङ्गा सुखलढुङ्गा कतैको भारी बोकेर हिँड्ने, खाली खुट्टा हिँड्ने त्यो गुरुङ यता भाटभटेनी के जाति चलाएर पुँजीपति हुने भन्ने आँखाले देख्न नसके हो। यो राष्ट्रिय पुँजीपतिलाई खेद्ने कुरा हो। यति होल्डिङ्सलाई किन खेदे? यति होल्डिङ्सलाई खेद्नेहरू दलाल पुँजीवादीहरू हुन्। त्यसकारण उनीहरू खेद्छन्, किनभने त्यो राष्ट्रिय पुँजी हो। सोलुको एउटा शेर्पा भारी बोकेर हिँड्थ्यो अरे बच्चैदेखि, त्यस्तो शेर्पाले आएर यहाँ हवाईजहाज पनि उडाएको छ, पर्यटन पनि चलाएको छ, होटल पनि चलाएको छ, के पनि गरेको छ, हेलिकप्टर पनि चढाएको छ, गर्न पाइन्छ भारी बोकेर हिँड्ने शेर्पाले? यो त राष्ट्रिय बाहेकहरू, राष्ट्रिय पुँजी बाहेक हुनै सक्दैन। उसले विदेशमा लगेर स्विजरल्यान्डमा जम्मा गर्दैन, उसले मालदिप्समा लाँदैन, श्रीलङ्कामा लाँदैन, बङ्गलादेश लाँदैन, भारत लाँदैन, मुम्बईमा होटल छैन, श्रीलङ्कामा होटल छैन। यस्तालाई पनि चलाउन दिन्छ यहाँ देशैमा केही गर्छु भन्नेलाई हो। त्यसै कारण यिनीहरूले किन भनेका भनेछन्, माओवादीहरू गायत्री मन्त्र जप्दैनन्, ओम नि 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 यति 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 भाट भटेनी भाट भटेनी भाट भटेनी, मिन बहादुर मिन बहादुर मिन बहादुर मिन बहादुर, गुरुङको छोरो भारी बोकेर आएको कसरी गरी खायो, गर्न खान दिनु हुँदैन, ओम तत्सत हरि ओम। उनीहरूको कामै यस्तो सधैँ।
राष्ट्रिय पुँजीपतिहरूलाई छानी छानी लखेटेको छ। त्यसको विरुद्धमा कोही बोल्यो भने एउटा सांसद बोल्छ, समातिन्छ। एउटा सचिव बिचरा जहाँ सही गर भने टिप्पणी उठा भने अहिले होइन, सेक्सन अफिसर हुँदा हाकिम हुनुहुन्न तपाईँ, तिमी गर भनेर सही गर्न लगाउने, अनि उसलाई चाहिँ प्लेनको सिटबाट बाउ बिमारी भएर उपचार गर्न जाँदै गरेको मान्छेलाई प्लेनको सिटबाट तानेर तमासा देखाउने, दलाल पुँजीवादीहरूको तमासा हो यो, तमासा देखाउने। यो सबै दलाल पुँजीवादीहरूको कुरा हो। स्टन्ट, पोलिटिकल स्टन्ट, फन्डा, फन्डा भन्छ नि, फन्डा, दलाल पुँजीवादीहरूको फन्डा, दलाल पुँजीवादीहरूको दलाल सरकारको फन्डा हो यो, अरू केही होइन। त्यसकारण हामी यसका पछाडि को छन् भन्दा दलाल पुँजीपतिहरू छन्। यसका पछाडि यिनको टुप्पी कसका हातमा छ? दलाल पुँजीपतिहरूका हातमा छ। यिनको टाउको त्यता त्यता घुम्छ, जता जता टुप्पी दलाल पुँजीवादीहरूले समातेर घुमाउँछ। त्यसकारण हामी राष्ट्रिय पुँजी निर्माण गर्न, राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न, आत्मनिर्भरता निर्माण गर्न सहकारी चाहिएको छैन। तिनले सहकारी चलाउँदा यी समस्या परेको हो। जसलाई चाहिएको छ तिनले चलाएका ठाउँमा कहीँ पनि सहकारीमा समस्या छैन। जसलाई चाहिएको छैन तिनले सहकारी खोलेर चलाएर पैसा जम्मा गरेर खपी खानु नगरेर एउटाका नाउँबाट अर्का नाउँमा, अर्का नाउँबाट अर्का नाउँमा, भाइका नाउँबाट श्रीमतीका नाउँमा, श्रीमतीका नाउँबाट सालाका नाउँमा, सालाका नाउँबाट सालीका नाउँमा, सालीका नाउँबाट साडुभाइका नाउँमा, साडुभाइका नाउँबाट कसका कसका नाउँमा घुमाएको घुमाई पैसा गरेर यो नचाहिएकाहरूले सहकारी, यो सरकारको कमजोरी हो। किन त्यस्ताहरूलाई सहकारी, किन त्यस्तालाई ब्याङ्कको कमजोरी हो त्यो। त्यस्तालाई चाहिँ नि लोन ड्याङ्की ड्याङ दिन्छ, जसलाई चाहिएको छ त्यसलाई दिँदैन। त्यस कारण ब्याङ्कहरूको कमजोरी। यसर्थ मेरो ब्याङ्कहरूलाई पनि सुझाव के छ भने अहिले उद्यमीहरू अप्ठ्यारामा परेका छन्, कोभिडले अप्ठ्यारामा परे, अर्थतन्त्र धराशायी छ, तरलता भएन, सञ्चालन गर्ने पुँजी भएन, सञ्चालन गर्दा गर्दै उद्योग घक्रक्क घुँडा टेक्यो, 20-50 करोड 25 करोड खर्च गरेर उद्योग स्थापना गरेको छ, अरब खर्च गरेर उद्योग स्थापना गरेको छ, चलाउँदा चलाउँदै अप्रत्याशित गठबन्धन सरकार आयो। कोभिडले केही बिगार्ने थिएन, बिगारेको पनि थिएन, यो गठबन्धन सरकार आयो। गठबन्धन सरकार आउँदा कस्तो भइदियो भने चट्याङ परे जस्तो, अकल्पनीय, न बिमारी छ केही न केही भएको छ, आकाशमा जड्याङ्ग गर्छ, यहाँ बिजुलीको झट्काले लागेर मान्छे चट्याङले लागेर मर्या भन्छ नि, त्यस्तै उद्योगहरूमाथि चट्याङ परे जस्तो भयो गठबन्धन। त्यो अस्तव्यस्त भएपछि उनीहरूले सञ्चालन पुँजी पनि भएन उनीहरूसँग, ठप्प कारोबार रोकियो। निर्माण व्यवसाय रोकिएपछि हार्डवेयर व्यवसाय त स्वतः समाप्त हुने भयो। त्यसो भएपछि त्यसका उत्पादकहरू, त्यसका उत्पादनहरू समाप्त हुने भए। उत्पादन समाप्त भएपछि, हार्डवेयर समाप्त भएपछि, निर्माण व्यवसाय समाप्त भएपछि बेरोजगारी बढ्ने भयो। उत्पादन हुँदै नभएपछि, उत्पादनमा न्यूनता भएपछि सामग्रीमा मूल्य बढ्ने भयो। चाहिएको आपूर्ति पनि त नहुने भयो नि, ठिक्क खटाएर थोरै उत्पादन गर्ने कुरा भएन। त्यसो भएर त्यो कारखाना चलेपछि उत्पादन गर्छ, नचलेपछि अलिकति पनि गर्दैन। अब थोरै भएका सामानको मूल्य बढ्ने भयो, माग र आपूर्तिका बिचमा भिन्नता हुने भयो। यस्तो अवस्थामा ब्याङ्कले साउजी भएर धितो लिलाम गर्ने होइन, उनीहरूलाई सप्रिनका लागि समय दिनुपर्छ, नवीकृत गरिदिनुपर्छ, म्याद बढाइदिनुपर्छ, पर्छ भनेदेखि सञ्चालन खर्च थपिदिनुपर्छ, ऋण थपिदिनुपर्छ, सञ्चालन गराउनुपर्छ अनि ऋण असुल गर्नुपर्छ।
ब्याङ्कले त्यो बाटो लिनुपर्छ। सहकारीहरू पनि अप्ठ्यारामा छन्, सरकारको सहयोग छैन। अहिले दुग्ध विकास बोर्ड त्यो पनि खारेज गर्यो क्यारे, नगर्नु भनेको थिएँ मैले, तैपनि पहिले घोषणा गरिसक्यो। किन खारिज भएको भन्दा खोइ कसरी आयो, अर्थमन्त्रीजी नै भन्नुहुन्छ खोइ कताबाट प्रस्ताव आयो, गर्दा ठिक हुन्छ भने मलाई पनि राम्रो जानकारी नभएको गरियो, त्यो सच्याउनु पर्यो भने मैले, तर सच्याएको नसच्याएको मलाई फेरि कसैले केही भनेको छैन। त्यो सच्याउनु पर्छ भनेको थिएँ मैले। अच्छा, त्यो खुसीको कुरा हो, उहाँहरूले त्यो बुझ्नुभएछ, त्यो समस्या नआएकोबाट पनि सचियो होला भन्ने मलाई लाग्छ। अब हामी एउटा महान लक्ष्य लिएर हिँडिरहेका छौँ, यो राष्ट्रिय महान लक्ष्य, त्यसका संवाहक शक्ति भनेका हामीहरू नै हौँ। विभिन्न फिल्डमा विभिन्न ढङ्गले काम गरिरहेका छौँ। यसमा अर्गनाइजेसनल हिसाबले, सङ्गठनात्मक हिसाबले, सदस्यताको हिसाबले सङ्गठनमा नेकपा एमाले हाबी हुनुपर्दछ, त्यसले नेतृत्व गर्नुपर्दछ, होइन भने सहकारी खोलो खोलो त्यो दुरुपयोग हुन्छ, त्यो कता जान्छ, त्यो नबुझ्ने दिशातिर जान्छ, बुझ्दैन, त्यसले प्रभावकारी कुनै परिणाम दिन सक्दैन। एमाले किन चाहिन्छ भन्दा, कङ्ग्रेसलाई कङ्ग्रेस किन चाहिन्छ भन्दा सहकारी बर्बाद गर्नका लागि, आन्दोलन डुबाउनका लागि। माओवादीलाई किन चाहिन्छ? माओवादीका लागि यस्ता कामहरू छँदै छैन, काम लाग्ने चिजै होइन सहकारी। त्यसकारण हामीलाई किन चाहिन्छ भने देशको अर्थतन्त्रमा गुणात्मक रूपान्तरण ल्याउनका लागि, छिटो रूपान्तरण ल्याउनका लागि, कृषिको आधुनिकीकरण व्यावसायिकीकरण गर्नका लागि, मसिनीकरण गर्नका लागि, उत्पादनले बजार पाओस् भन्नका लागि, उन्नत जातका चिजहरू, गुणस्तरीय उत्पादन, जुनसुकै चिज पनि, कृषिको मात्रै होइन अरू चिज पनि गुणस्तरीय अर्ग्यानिकतिर जाँदै गर्न सकौँ। बिमारी माटोको उपचार अब उपचार गर्ने बेला भयो, माटो बिमारी भएको छ। त्यसकारण हाम्रा सहकारीहरूले माटोको उपचार, माटो बिमारी हुँदै गएको छ, माटोको मृत्यु हुन सक्छ, माटो मृत्यु भयो भने धेरै वर्षसम्म फेरि त्यसलाई जीवित बनाउन गाह्रो हुन्छ, त्यसभित्रका ब्याक्टेरियाहरू सबै समाप्त हुन्छन्, केही पनि त्यसबाट नउम्रिने, नफल्ने, त्यस माटोमा केही नसर्ने, त्यस्तो स्थितिमा माटो पुग्छ। मरुभूमिकरण भने त्यही हो। मरुभूमिकरण भनेको माटोभित्र किरा मरे भने, ब्याक्टेरिया मरे भने, माटोको जीवन तत्त्व त्यसका सेलहरू समाप्त भए भने, त्यसभित्रको जीवन तत्त्व समाप्त भयो भने त्यो मर्छ। अहिले माटो बिरामी छ, माटोलाई बिरामी हुन नदिउँ, उपचार गरौँ, थप बिरामी हुन नदिउँ। कसरी बिरामी हुने क्रमलाई रोक्न सकिन्छ? बिरामी बनाउने कुरो दुई तिनवटा कुरा छ। एउटा रासायनिक मल, केमिकल फर्टिलाइजर, अहिले नभई पनि भएको छैन खेतीका लागि, तर यसको प्रयोग न्यूनीकरण गर्दै जानुपर्नेछ, हामी न्यून गर्दै जानुपर्नेछ। अर्को विषादी, पेस्टिसाइड, खराब ब्याक्टेरियालाई मात्रै मार्ने, राम्रो ब्याक्टेरियालाई नमार्ने, मानव स्वास्थ्य, पशु स्वास्थ्य, जीव स्वास्थ्यलाई हानि नगर्ने खालको पेस्टिसाइड, यसको प्रयोग जीवलाई त्यस पेस्टिसाइडले, त्यो विषादीले जीवलाई नोक्सान नगरोस्, खालि हानिकारक कीटपतङ्गलाई मात्रै नोक्सान गरोस्, त्यस प्रकारको मात्रै प्रयोग गर्ने विधि। हामीले यस्ता कुरा आफैले पनि, जस्तो किसानहरूले अहिले अब मकै अलिक पछाडि मकै कति पाइन्छ भन्न सक्दिनँ म, किन यो दाना चारोमै मकै नपुग्ने देखिन्छ। यदि हामीले गाई पाल्यौँ, भैँसी पाल्यौँ भने दाना चारोमै मकै सिद्धिन्छ। कुखुरा पालनका लागि नेपालभरिको मकैले अहिले चितवनका कुखुरा पालिँदैन होला, किनभने हाम्रो उत्पादन थोरै छ। त्यसो भएर कतिपय उत्पादन त हामीले बाहिरबाट ल्याउनु पनि पर्ला, कतिपय कुरामा आत्मनिर्भर हुनका लागि केही कामहरू गर्नु पर्ला। यी सबै कुराहरूको गहन विश्लेषण तपाईहरूले गर्न र एउटा पहिले तपाईहरुले प्रोफाइल, पहिले प्रोफाइल तपाईहरुले एउटा पिक्चर तयार गर्नु पर्यो, प्रोफाइल तयार गर्नु पर्यो, अवस्थाको चित्र तयार गर्नु पर्यो, कहाँ छौँ हामी, केमा कस्तो छ र त्यसलाई हामीले कसरी उन्नत गर्न सक्छौँ, कसरी रूपान्तरण, कसरी वृद्धि, वृद्धि मात्रै भएर भएन, त्यो गुणस्तरमा पनि वृद्धि हुनु पर्यो, त्यसको उत्पादन उत्पादकत्वमा पनि वृद्धि हुनु पर्यो। उत्पादकत्व वृद्धि कसरी गराउने, तब न उत्पादन वृद्धि हुन्छ, त्यो कसरी गराउने, त्यसको क्वालिटी कसरी बढाउने, यी चिजहरू हामीले गर्नु पर्यो। अलिकति सुरुमा कमरेडले फिलोसोफिकल कुरा ल्याउनु भएको थियो, म त्यसलाई फेरि एकपल्ट साथीहरूलाई दोहोऱ्याउन चाहन्छु। हामीले अपनाउने दर्शन भनेको मार्क्सवादी दर्शन अर्थात् द्वन्द्वात्मक भौतिकवाद हो। हाम्रो दर्शन भनेको द्वन्द्वात्मक भौतिकवाद हो। त्यस दर्शनलाई समाजलाई हेर्ने बुझ्ने, प्रकृतिलाई हेर्ने बुझ्ने सम्बन्धमा र खास गरी समाजलाई हेर्ने बुझ्ने सन्दर्भमा ऐतिहासिक द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद, यसमा ऐतिहासिकतालाई पनि हामी जोड दिन्छौँ। त्यसर्थ हाम्रा नियम कानुनहरू, हाम्रा स्थिति प्रबन्धहरू, समाज चलेको ऐन कानुन र संविधानले होइन, समाज चलेको समाजले विकास गरेका स्थितिहरूले हो, विधिहरूले हो। मुख्य रूपमा समाज अहिले पनि संविधानबाट चलिरहेको छैन, समाज त स्थिति विधिले चलेको छ। रिस उठ्ने बित्तिकै एउटाले अर्कालाई यसो कुरा गर्दाखेरि चर्किएर कुरा गर्ने, एउटाले अर्कालाई हिर्काउने, अर्काले अर्कालाई घाइते बनाउने हो भने कुन अस्पतालले धान्ला? तर आफै मान्छेमा के छ भने छलफल गर्दाखेरि रिसाएर चर्का चर्की गरेर झगडा गर्नु हुँदैन। अलिक एउटा चर्कियो भने शान्त हो भन्नुपर्छ, हात हालाहाल गर्नु हुँदैन, कुटाकुट गर्नु हुँदैन, मारामार गर्नु हुँदैन। अनेक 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 विधिहरू छन्, यसो गर्नुहुन्छ, यसो गर्नु हुँदैन। हामी त्यो भन्दै नभनी आफै बुझेर आफै मानेर आफै चलेका छौँ। त्यसकारण समाज चलेको छ। समाज सबभन्दा बढी सामाजिक प्रबन्ध भनेको हाम्रा रीतिरिवाज, स्थिति, हाम्रा मूल्य मान्यता, सामाजिक मान्यताहरू। संविधानमा हजुरबा हजुरआमालाई आदर गर्नुपर्छ कहाँ लेखा हुन्छ? तर हामी लेख्छौँ नि त। आमाले छोरालाई दुध खुवाउनै पर्छ भन्ने पनि संविधानमा लेख्दैन, आमाले खुवाएको हुन्छ नि त। त्यो संविधान।